पञ्चायतको मन्त्री कसरी हुनुभयो? लोकेन्द्र बहादुर चन्द र मरिचमान सिंह दुवैको मन्त्री परिषदमा बस्नुभयो।
म भन्दैछु, म ल्याउँदैछु पारा। त्यसले गर्दा मलाई त्यसपछि म फर्केर आएर मैले तरुण दलमा काम गर्दाखेरि मलाई 9 महिना जेल हालियो। फर्केर आउँदा के भइदियो भने गणेश विमलीको बुवाको हत्या भयो। अब गणेश र म सँगै सिलगढी आइपुग्दा त्यो खबर पाइयो। उनी फर्केर झापा गए, उनी 13 दिनको काममा पसे। म पस्दाखेरि सबैले हल्लाबाट चाहिँ थाहा पाइहाले, हामी बनारस पुगेको थियौँ। फर्केर आएपछि मलाई चाहिँ छिरिङ तेन्जिङले 8-9 महिना जेल राख्नु पुगे। त्यसपछि बाहिर आइसकेपछि मलाई गिर्जाबाबुले बोलाउनु भयो र उहाँले म उहाँसँग निकटमा पुगेँ।
अरू साक्षीहरू को को छन् तिनी पनि भनिदिनुहोस् न, त्यो भयो भने एभिडेन्स हुन्छ, किनभने गिर्जाबाबु त रहेनन् अब।
अब त्यति बेलाको त जितबहादुर मसँग रहने त अब त्यति बेला भूविक्रम नेमाङ नै अब हाम्रो नेता हुन् नि त। भूविक्रमजी चाहिँ गिर्जाबाबुसँग नजदिक हुनुहुन्थ्यो र मेरो सम्बन्ध चाहिँ बढीभन्दा बढी भूविक्रमजीसँग थियो।
ओके,
भूविक्रमजी र सिके प्रसाई नमिल्ने, अनि नमिलेको अवस्थामा म बिचमा पर्थेँ। मेरो यी सबै नातेदारहरू हुन् फेरि, त्यसले तिनैजना नेता नमिल्ने, म बिचमा
ठिक छ। म तपाईँलाई पञ्चायतका केही आरोपहरू लगाइरहेको थिएँ कि तपाईँ पछि फेरि मन्त्री त खानुभयो, लोकेन्द्र बहादुर चन्द र मरिचमान सिंहको दुईटैको मन्त्री परिषदको मन्त्री खान पाउनुभयो
होइन, मरिजमानको पालिमा।
मरिचमानको।